मलाई ब्याङ्कमा लगेर 80,000 रुपियाँ दाम हालिदेऊ भन्यो होइन।
कुन पार्टीको हुनुहुन्थ्यो?
यो जो हलो पार्टीको हो, यो हलो पार्टीको राप रापा राप रापा भन्यो, लाप लापा पार्यो। अब के गर्नु त, लाप लापा पार्यो, लाप लापा पार्यो, लाप लापै पार्यो।
तर सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन्, हो नि होइन सुमनजी?
चार दलले
अब चाहिँ एउटा इदुर भयो होइन।
हजुरको कति
मेरो 80,000 छ, मेरो 80,000।
कति वर्ष अगाडि?
अब यहाँनिर 71 सालमा हाल्यो, कति वर्ष भयो, कति वर्ष लाटा मान्छेले भोग्न तिर्खा खै कहाँबाट पाउने, के गर्नु त?
अनि यत्रो समय के हेरेर बस्नु भएको त, केही नबोलिकन?
लाटा राजा ढोकामा, निसा फोकामा, गरिबको निसा फोकामा।
मध्य भोटेकोशी आयोजनामा सेयर सम्बन्ध जनताको रकम सभामा फिर्ता गरौँ। यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छौँ।
अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीले अब गाउँले सबैको ऋण थपेर के गरेर पैसा जम्मा गरेको पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन।
अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे।
सबैले मनाएको छ।
एकताबद्ध हुनु पर्यो, यसका लागि लड्न तयार हुनु पर्यो। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
तयार छ।
हामी तपाईँहरूको पक्षमा कानुनी लडाइँ लड्न तयार छौँ। पार्टीहरूले गरेको यस्तो गुन्डागर्दी, पार्टीहरूले गरेको यस्तो लुट, यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ।
चार पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलि सिधा जस्तो अलि सोझो जस्तो मान्छेलाई चाहिँ गाउँमा लायो पार्टीले, किनभने त्यो मान्छेले भन्यो भने मान्छ, अब पैसा उठाउनु सजिलो हुन्छ भनेर हामी तिनजनालाई अत यो मानेश्वर वडाको चाहिँ मलाई राख्यो। तर मैले चाहिँ पैसा त्यसरी उठाएर लगेको होइन, मैले चाहिँ ल तपाईँहरू जानुहोस्, आफ्नो अब एकाउन्ट नम्बर खोल्नुहोस्, त्यहाँ पैसा हाल्नुहोस् भने मैले अगुवा गरिदियो।
श्रीमतीको कानको सुन बेचेर भए पनि कसैले 2 लाख हाल्नुभयो, कसैले 1 लाख हाल्नुभयो, कसैले 50,000 हाल्नुभयो। यो एउटा पार्टीको मात्रै होइन कि यो चारवटा दलको एक एकजना मान्छे चाहिँ तपाईँको त्यो संयोजक बनेर उहाँहरूले चाहिँ यो पैसा उठाएर हामी तपाईँहरूलाई चाहिँ यो निर्माण कार्यमा हाल्छौँ, निर्माण कार्यमा हालेपछि यसको चाहिँ नाफा हुन्छ, नाफा भएपछि चाहिँ तपाईँहरूलाई हामी वर्षैपछि चाहिँ सबै हिसाब किताब चाहिँ दुरुस्त राखेर तपाईँहरूलाई हामी नाफा दिन्छौँ भन्ने उहाँहरूले त्यो व्यापक रूपमा चाहिँ त्यो कुरालाई अगाडि बढाएर उहाँहरूले सेयर आह्वान गर्नुभयो, भने मतलब पैसा उठाउनु भयो। त्यो पैसा उठाउने क्रममा चाहिँ के पनि भयो भने अब हामी यहाँका पीडित जनताहरू यत्रो ठुलो परियोजना आयो, कम्तीमा पनि हाम्रो पैसाले केही कमाउँछ भन्ने हेतुले धेरै मान्छेले पैसा हाल्नुभयो। नेकपा एमालेबाट सुब्बा श्रेष्ठ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ।
यी चारजनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन लिएर गर्नुभएको भन्ने, यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ?
म किन गरिस् फोन त को होस् भनेर चाहिँ मलाई धम्की दिनुभयो। एसिनो ढुङ्गानाज्यूलाई मैले फोनमा कुरा गर्दाखेरि एक्कासी नै फोन खोजेर चाहिँ तपाईँको मलाई त को होस् भन्ने मलाई ढाक र धम्की दिनुभएको छ। उहाँ जलबिरेको मित्रजी हुनुहुन्छ। राप्रपाका केन्द्रीय सदस्यलाई फोन गर्दाखेरि मैले जनताले फोन गर्नु नपाउनु, फोन गर्दाखेरि मलाई उहाँले थर्काउनु भयो। के कारणले थर्काउनु भयो? मलाई न्याय चाहियो, हामी पीडित परिवारहरूलाई चाहिँ न्याय चाहियो भनेर चाहिँ मैले आवाज गर्दाखेरि मलाई धम्काउने थर्काउने दलालको काममा हामी लडाइँ कसरी गर्न चाहन्छु भन्ने हामी यति नै भूकम्प पीडितबाट पनि हामी पीडित नै छौँ। यी तपाईँको बाढी पीडितले पनि हामी पीडित नै छौँ। महामारी विश्व कोभिडले पनि हामी तनावै छौँ। तनावै तनावमा हाम्रो यिनीहरूले ज्यान खायो, हाम्रो रगत खायो, जमिन खायो। हेर्नुहोस्, अब दिन हामी यो पार्टी भनेर बसेर काम छ। पार्टीले हामीलाई के गरेको छ? पार्टीले हामीलाई हेर्नुहोस् दास बनाएको छ, उनीहरूले रास बनाएको छ। पार्टीको हामी एजेन्डा नलिउँ, तपाईँ हामी भएर हेर्नुहोस् एकबद्ध भएर हामी पार्टीको पक्षमा गर्ने होइन। हामी अब एक विचार भएर हामी कुन कुन कसरी गर्ने भने अब निर्णय गर्ने दिन हामीलाई आइसक्यो। पार्टी भनेर हामीले के गर्यो त उहाँले अहिलेसम्म हामीले हेर्नु त आज यहाँ आफ्नै पैसाले आफै बेच्नु परेन, हामीले आफूले आफ्नै पैसा लगानी गरेर माइक किन्नु परेन।
हेर्नुहोस् खर्च कति भयो त, हामी पीडित बनाउने यिनीहरूको उद्देश्य हो त। यति यिनीहरूले गरेको कार्यविधिमा हामी एक बच्चा भएर एक विचार भएर हामी लडौँ। हामी तपाईँको हामी एउटा हुने पीडितबाट कसरी हुन्छ, तपाईँ हामी एक विचार भएर लडौँ। राप्रपाले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो तपाईँहरूलाई सबैलाई थाहा छ। माओवादीले के गर्यो सबै तपाईँहरूलाई थाहा छ, होइन? भन्नु मात्रै सकेको छैन। राप्रपालाई मैले भने कि माथिदेखि मैले धेरै सल्लाह गरेँ। राप्रपाको केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पूर्व केन्द्रीय अध्यक्षज्यूलाई मैले कुरा गरेँ, प्रस्ताव राखेँ। राजेन्द्र लिङ्गज्यूलाई मैले प्रस्ताव राखेँ। केन्द्रीय स्तरको सदस्यज्यूहरू सबैसँग मैले प्रस्तावहरू राखेँ, घर घरमा दैलो उहाँहरूको घर घरमा गएर, तैपनि मेरो सुनाइ र बुझाइ भएन। क्षेत्रीय अध्यक्षज्यूसँग गरेँ, निर्दोष थापालाई मैले जिल्लाको अध्यक्षज्यूलाई मैले राप्रपाका यी पार्टीको अध्यक्षज्यूसँग मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि मेरो सल्लाह र सुझावमा कुनै हालतमा उहाँले सुनाइ भएन। सुनाइ नभएपछि न्याय कहाँ पाउने रहेछ भने म खोजेँ, अहिले मात्र खोजेको होइन, मैले 2.5 वर्ष भइसक्यो। न्यायको ढोका हामी अब आफै पीडितको पक्षबाट हामी लड्न चाहन्छौँ। त्यसको साथमा हामीलाई सहकारी को हुन्छ भने स्वागत नेपाल स्वतन्त्र राष्ट्रिय अभियानको स्वागत नेपालज्यू हुनुहुन्छ। स्वागत नेपाल भनेको यति यो अहिलेको दलालपारी दलालमा चलेको यी पार्टीको नेताहरूलाई के गर्नुपर्छ भने उहाँले अझै निखानी गर्नुहुन्छ। जनताको प्रेमी नेता स्वागत नेपाल पक्कै हुन्छ, स्वागत नेपाल पक्कै हुनुहुन्छ, तर महामानवको हिसाबले उहाँ अब निस्किनुहुन्छ। हामी स्वागत नेपाललाई राष्ट्रिय नेता बनाउनु भनेर हामी चाहेको छैनौँ, तर उहाँको विचारलाई फलो गरेर राष्ट्रियता बनाउन चाहन्छौँ हामी। तपाईँ हामी एक साथ एक विचार भएर तपाईँ स्वागतजीले मात्र सक्नुहुन्न, हामी एक विचार भएर तपाईँ हामीले नै विचारको ढोकामा हामी तेर्साउन चाहन्छौँ। हाम्रो न्याय चाहिँ स्वागतजीले गर्नुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ। यिनीहरूलाई अब हामी कारवाही कसरी गर्ने कसरी गर्ने भनेर तपाईँ हामी एक विचार भएर अगाडि लडौँ।
वर्षमा हामीले 10-12 रुपियाँ बुझाउँछौँ। घरमा सानो बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता गर्न जाँदा 2 रुपियाँ बुझाउँछौँ। विवाह दर्ता गर्न जाँदाखेरि 10 रुपियाँ बुझाउँछौँ। घरमा भएको सानो कुखुरोलाई लगेर बजारमा बेच्दाखेरि, केराको घरी लगेर बेच्दाखेरि, सागको मुठो लगेर बेच्दाखेरि ट्याक्स लिन्छ नगरपालिकाले। त्यसबाट उठेको रकम देशभरि जुन छ त्यो त यिनीहरूले आफ्नो तलब भत्तामा खान्छन् खान्छन्। त्यो बाहेक अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे, उनीहरूले भोज भतेर गर्नमा खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साङ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत, पसिना, आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्। हामी केही समय अगाडि मात्रै पनि दोलखामा यस्तै भूकम्प पीडित भएको बेलामा पहिरो पीडित साथीहरूलाई राहत दिन्छौँ भनेर, राहतका लागि नागरिकता चाहिन्छ भनेर नागरिकता उनीहरूले लिएर त्यो नागरिकता राखेर कम्पनी खोलेर त्यो कम्पनीले अर्बौं रुपियाँको राजस्व छली गरेपछि कागजात त त्यो नागरिकता जसको छ ती मान्छेहरू देखिए, ती मान्छेहरूलाई अहिले पक्राउ गर्न सरकार पक्राउ पुर्जी बोकेर गाउँ गाउँमा ती मजदुरहरूको किसानहरूको घर खोज्दै हिँडिरहेको छ। तर राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका तिनै कर्मचारी र तिनका कार्यकर्ताहरूले त्यो अर्बौं रकम राजस्व छली गरेकोबाट अहिले मोज गरिरहेका छन्। दुःख भनेको यी नागरिकहरूलाई परिरहेको छ। हामीले त्यसको विषयमा कानुनी लडाइँ अहिले लडिरहेका छौँ। बिचराहरू हामीलाई वकिलहरूलाई फी दिन त कुरै छोडौँ, अदालतसम्म पुग्न गाडीको भाडा समेत छैन। हामी उहाँहरूका मुद्दाहरू हेरिरहेका छौँ। यो मुद्दाको जब सार्वजनिक भयो त्यसपछि हामीलाई गोर्खाबाट, नुवाकोटबाट, यही क्रममा सिन्धुपाल्चोकबाट पनि यो विषय रिपोर्टिङको रूपमा आयो। यहाँको हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको उन्नत लोकतन्त्र पार्टीका साथीहरूले हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आएका छौँ। यो भाषण मात्रै गर्ने विषय होइन, यो मुद्दा लड्ने विषय हो, त्यो जनताको रकम साउ ब्याज फिर्ता गर्ने विषय हो। हामी यसो भएको हुनाले सबैभन्दा पहिला वास्तविकता के हो यहाँको साथीहरूसँग, नागरिकहरूसँग बुझ्न चाहन्छौँ। त्यसका लागि सहयोग गरिदिनु हुनेछ सुमनजीले। सुमनजीले बुझ्नुहुनेछ। म उहाँ एकजना क्रस खुकुरी क्रस राष्ट्रिय झन्डा भएको टोपी लगाउने आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु एकचोटि, कृपया उहाँले राखिदिनु हुनेछ। मेरो चिनजान पनि छैन, परिचय छैन, तर म उहाँसँग बुझ्न चाहन्छु वास्तवमा भएको के हो। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए,
मलाई ब्याङ्कमा लगेर 80,000 रुपियाँ दाम हाल्देऊ भन्यो होइन।
कुन पार्टीको हुनुहुन्थ्यो उहाँ?
यो जो हलो पार्टीको हो, यो हलो पार्टीको राप रापा राप रापा भन्यो, लाप लापा पार्यो। अब के गर्नु त, लाप लापा पार्यो, लाप लापा पार्यो,
तर सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन्, हो नि होइन सुमनजी?
लाप लापै पार्यो।
चार दलले।
अब चाहिँ एउटा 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 इँदुर भयो होइन।
हजुरको कति
मेरो 80,000 छ, मेरो 80,000।
कति वर्ष अगाडि?
अब यहाँनिर 71 सालमा हाल्यो, कति वर्ष भयो, कति वर्ष लाटा मान्छेले भोग्न तिर्खा खै कहाँ भयो।
अनि यत्रो समय के हेरेर बस्नु भएको त, केही नबोलिकन?
के गर्नु त, लाटा लाटा राजा ढोकामा निसा फोकामा, गरिबको निसा फोकामा के गर्छ त,
हजुरसँग सूची नै छ जस्तो छ उहाँ।
के गर्नु, के गर्नु त खोइ।
हजुर, म हजुरलाई बोलाउँछु कृपया, ढाका टोपी लगाउनु हुने व्यक्तित्व के हजुर आउने हो?
यहाँ ओ डाक्टर यहाँ आइज।
अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेटमा फाइदा हुन्छ भनेर हामीले अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेको पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन।
आफ्नै पार्टीले त्यसो गर्यो, पार्टीका नेताहरूले भनेपछि यहाँले दिनुभयो।
पार्टीको नेताहरूले यो राबर यो मिनेर श्यामले लिएको पैसा
पार्टी कुन पार्टी होला? माथिको निकायमा सांसदज्यू को हुनुहुन्छ होला नाम?
उहाँको सोम्चो त्यतिखेर चाहिँ अब खै पसुल सोम्चो होला
रमेश लामा। रमेश क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ?
रमेश लामा त्यो पनि मलाई यो
ठिक छ, सुमनजीले गरिदिनु भएको प्रश्न एकदम राम्रो छ, उहाँलाई खुल्न पनि सजिलो हुन्छ।
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ?
को को हो त्यतिखेर, अब
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ काका?
त्यतिखेर को को हो को को मैले सबै
शिव भण्डारी, रमेश लामा। तपाईँ त्यही पार्टी हो नि? राम्रो होइन नि?
त्यतिखेर त्यही पार्टी हो, त्यही पार्टीमा त्यसो गरेर पैसा लिएर हाम्रो ब्याज थापेर त्यस्तो ब्याज थापेर त्यसो गरेर सबैको अब जनताहरूलाई अब अहिले ब्याजले सियास कस्तो डुबाइसक्यो।
म पनि राम्रो हो।
4-5 लाख रुपियाँ पैसा लिएर त्यत्तिकै यहाँ खाएर बसेको छ। अर्कोहरूले भन्छ ए तपाईँले खायो होला पैसा चाहियो भन्छ। अब यहाँ सेयर अर्को दिलाइदिने अब गाउँले 20,000 छ, कोही कोही 1 लाख छ।
हजुरसँग लिएको कति सालमा? 5 लाख
यो भूकम्प के 70 सालमा, हजुर
70 सालमा। आज कति वर्ष भयो? 8 वर्ष भयो।
71 सालको
71 सालमा 5 लाख लिएको वैशाखमा।
वैशाखमा।
त्यस्तै अब हजुर के भन्नुहुन्छ त?
अब यो कसो गरी पाउने हो, कसो गरी दिलाउने हो, धेरैको अब पैसा छ यो अब के
प्राप्त गरौँ भन्नुहुन्छ। हजुरसँग पनि लिएको हो? ल अलिकति यता आइदिनुहोस् न कृपया
त्यसो गरेर खाइदिएको चाहिँ अब के गर्ने हो।
एकछिन। उहाँलाई हजुरको शुभ नाम के भन्नुभयो?
मेरो धनजित तामाङ हो हजुर,
धनदीप तामाङज्यू। कति वर्ष पुग्नुभयो?
59 वर्ष।
अहिलेसम्म 59 वर्ष पुगुन्जेलसम्म यो धरतीमा कसैको 1 रुपियाँ खानु भएको छ?
खाएको त छैन, अब छैन छैन
बिर्सेको छ कि तिर्न? कसैको तिर्न बिर्सेको पनि छैन। यस्तो इमान्दार नागरिकहरूसँग जीवनभरि रगत पसिना आँसु गरेर कमाएको रकम 8 वर्षदेखि 5 लाख रुपियाँ, त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो?
होइन, धेरै लाग्यो नि। म एउटाको मात्रै होइन, मेरो अब कोही को 10,000 छ, कोही को 5,000 छ, मेरो जिम्मामा हाल्नु लाग्यो। उहाँहरूले अब गाउँको तपाईँले जसो गरी पनि तपाईँले हालिदिनु, ल तपाईँबाट हुन्छ भने हालिदिनु भनेर मैले जम्मा गरेर हालिदिएको।
अब सङ्गठित हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, यसका लागि लड्न तयार हुनु पर्यो।
गाउँलेले सबैले मलाई
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
त्यही त।
हामी तपाईँहरूको पक्षमा कानुनी लडाइँ लड्न तयार छौँ। तपाईँहरू एकजुट हुनुहोला। यसरी पार्टीहरूले गरेको यस्तो गुन्डागर्दी, पार्टीहरूले गरेको यस्तो लुट, यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ। म आग्रह गर्छु उहाँलाई परिचय सहित राखिदिनका लागि कृपया। हजुरको के शुभ नाम
मेरो मोतीलाल प्रधान हो, मेरो मोतीलाल प्रधान हो मेरो होइन। मेनबहादुरलाई मैले चाहिँ जम्मा।
भएको छ? अहिलेसम्म पेशी चढेको छैन। यो एकदमै गम्भीर स्थिति हो नागरिकका लागि। यहाँ सेलिब्रेटीहरूका मुद्दा जुन दिन दर्ता भयो त्यही दिन फैसला। सेलिब्रेटीहरूका मुद्दा न्यायाधीशलाई मन लागेपछि राति पनि फैसला, अघिल्लै दिनको मितिमा सिग्नेचर। यो स्थिति छ। यो सेयर सङ्कलन रसिद रहेछ। यो सेयर सङ्कलन रसिद म देखाउन आग्रह गर्छु। यो रसिदमा लेखिएको छ, म कृपया एकचोटि आग्रह गर्छु, मध्य भोटेकोशी 102 मेगावाट जलविद्युत परियोजनामा निर्माणाधीन कम्पनीसँग गरिने निर्माण कार्यका लागि गठित चार दलीय संयन्त्र मार्फत, चारवटा दलहरू, चार दलीय संयन्त्र मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सिन्धुपाल्चोक जिल्लाको गाविस 6, यो गाविस कुन गाविस? गाती गाविस वडा नम्बर 9 वर्ष 39 को नागरिकता प्रमाणपत्र नम्बर 1494 0 1 4 0 3 का श्री श्रवण कुमार श्रेष्ठ, दिलबीर श्रेष्ठ, मरी श्रेष्ठ लगायत ज्यूबाट सेयर बापत रकम 4,20,000 अक्षरपे 4,20,000 सधन्यवाद प्राप्त भयो। संयोजक मिनबहादुर श्रेष्ठज्यू, घुमसाङ सिपा ठेगाना उहाँको छ, उहाँ संयोजक हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। सही समेत गरेर यसरी चार दलीय संयन्त्रबाट पैसा उठाइएको छ।
है। अब यो हाम्रो त्यो मध्य भोटेकोशीको सेयर विषयमा अब हामीले जम्मा चार पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलि सिधा जस्तो अलि सोझो जस्तो मान्छेलाई चाहिँ गाउँमा लायो पार्टीले, किनभने त्यो मान्छेले भन्यो भने मान्छ, अब पैसा उठाउनु सजिलो हुन्छ भनेर हामी तिनजनालाई अत यो मानेश्वर वडाको चाहिँ मलाई राख्यो। तर मैले चाहिँ पैसा त्यसो गरी उठाएर लगेको होइन, मैले चाहिँ ल तपाईँहरू जानुहोस्, आफ्नो अब एकाउन्ट नम्बर खोल्नुहोस्, त्यहाँ पैसा हाल्नुहोस् भने मैले अगुवा गरिदियो। त्यहाँबाट हामी तिनजना चाहिँ त्यो भित्र त्यो अब एकाउन्टमा तिनजना बस्यो। एउटा हाम्रो यहाँ कृष्ण कार्कीज्यू पनि हुनुहुन्छ, यहीँ छ। अब अर्को एकजना को को थियो त्यतिखेर, हामी तिनजनाको बिचमा हामी तिनजनाले सही नगरेसम्म त्यो पैसा चाहिँ यताउता गर्नु मिल्दैन भनेर हामीले त्यो एउटा के अरे ऊ बनायो, माइनोरिटी बनायो।
हजुर हो कृष्ण सर,
तर त्यो पैसा जम्मा गरिसकेपछि त्यो पैसा कसरी निकासी भयो, कसलाई दियो, मैले एउटा जानकारी पनि मैले पाएको छैन आजसम्म पनि। र हाम्रो अब पार्टीबाट उठाएको पैसा कति हो भने पनि उहाँले
त्यो हस्ताक्षरकर्तामा को को हुनुहुन्थ्यो?
त्यो
तिनजनाले सही गरेर पैसा निस्किन्थ्यो।
अब त्यतिखेर एकजनाको चाहिँ मैले नामै त्यो को थियो त्यतिखेर, अनि त्यतिखेर त्यो गरिसकेपछि तपाईँको मलाई कुनै पनि जानकारी पाएन। म एउटा अब आफ्नो पेसागत गरेर हिँड्थ्यो, गाडी चलाएर हिँड्थ्यो,
हजुर आफू चाहिँ हस्ताक्षरकर्तामा हुनुहुन्न थियो,
म छ त्योभित्र।
तर पनि आफैलाई थाहा छैन पैसा कहाँ गयो है।
मलाई त्यो पैसा कति उठ्यो भनेको एउटा समिति बनायो, समिति बनाउँदै तिनजनाको हस्त नभइकन त्यो पैसा चाहिँ अब कुनै ठाउँमा अब लगानी गर्नु पाउँदैन भनेर एउटा उ गरेको थियो। तर त्यो भित्रमा उहाँ पनि हुनुहुन्छ। तर एकचोटि पनि मलाई त्यो पैसा कसरी अब त्यो बाहिर हाल्यो, भोटेकोशीमा कसरी हाल्यो, मलाई त्यो पनि थाहा छैन। अब त्यो विषयमा चाहिँ उहाँलाई सोध्नुपर्छ।
धन्यवाद। मैले सरको कुरा भन्दा पनि मैले यो आजको कार्यक्रमको चाहिँ पृष्ठभूमि के हो भन्ने कुरामा अलिकति सबैलाई जानकारी गराउन खोजेँ। म कृष्ण कार्की, यही बाह्रबेसी नगरपालिका वडा नम्बर 9, यो बाह्रबेसी बजार नजिकैको वडाको हो। र यो अहिले देखिएको चार दलीय संयन्त्र भन्ने यो निर्माण कम्पनी निर्माण कार्यमा चाहिँ मेरो पनि अरू जत्तिकै पीडित हुँ म, र मेरो पनि केही पैसा त्यहाँ अब सेयर मार्फत भनौँ अथवा त्यो काम गर्नका निमित्त लगानी गरेको व्यक्ति। र मैले एकछिन सबैको ध्यान आकर्षण गर्न खोजेँ मैले है, सरहरूलाई पनि एकछिन ध्यान आकर्षण गर्न खोजेँ मैले। तपाईँहरूलाई पनि यो अभियन्ता भएको कारणले गर्दा तपाईँलाई अलिकति सजिलो होला भन्ने नै महसुस गरेर म सामान्य काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई अलिकति यो घटना परिघटनाको विषयमा अलिकति प्रश्न पार्न चाहन्छु। यो केही समय चाहिँ स्थानीय निकाय नहुने बेलामा चाहिँ यो दलीय संयन्त्रमा चाहिँ विभिन्न कामहरू यो 71 सालभन्दा अगाडि चाहिँ स्थानीय स्तरमा चाहिँ तपाईँको दलीय हिसाबले गठबन्धनको रूपमा 5 दलीय 4 दलीय स्थानीय स्तरमा जुन जुन दल छ त्यो दलले चाहिँ यहाँका स्थानीय कामहरू गर्ने भन्ने खालको एउटा संयन्त्र यो राज्यले बनाएको संयन्त्र थियो। यो कुरामा धेरै मान्छेहरू अवगतै हुनुहुन्छ होला। र त्यो बेलामा यो हाम्रो एरियामा चाहिँ यो मध्य भोटेकोशी चाहिँ कम्पनीले चाहिँ यहाँ काम सुरु गर्ने भन्ने खालको कुराहरू आयो। त्यो आउने क्रममा चाहिँ राजनैतिक दलका विशेषतया यो हाम्रो नगरपालिकामा र यो भेगमा चारवटा दल चाहिँ यहाँ अलिकति प्रमुख दलका रूपमा रहेको छन् र त्यो मध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो चार दलीय संयन्त्रमा चाहिँ यो मध्य भोटेकोशी र यो मध्य भोटेकोशीसँग एग्रिमेन्ट गरेर काम गर्ने चाइनिज कम्पनीले पनि के सोच्यो भने यी चार, यो नेपाल भनेको देशै यो दलले खाएको देश, यो चार दलीय संयन्त्र भनेर यो धेरै मान्छेको लागि चाहिँ यो यसमा इन्भल्भ गराउनु भन्दा पनि एउटा टिम बनाएर चाहिँ इन्भल्भ गराउन पाए हुन्छ भनेर चाइनिज कम्पनीले पनि उसको आफ्नो काम सहज बनाउनको लागि दलहरूलाई आह्वान गर्यो। दलहरूलाई आह्वान गर्दा गर्दा चाहिँ दलहरूले अब वास्तवमा अब यो केन्द्रबाट सञ्चालित अथवा जिल्लाबाट सञ्चालित त्यो हामी पीडितले थाहा पाएनौँ। केही साथीहरूले दलको नाममा हामी यो दलबाट चाहिँ पैसा उठाउँछौँ, यति लगानी गर्छौँ, यति नाफा हुन्छ भन्ने खालका कुरा चाहिँ यो प्रभावित क्षेत्रका आसपासका सम्पूर्ण बस्तीहरूमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। राखेपछि अब हामी पीडितै भनौँ अथवा हामीलाई त तपाईँको दुई पैसा लगानी गरेर कतै फाइदा हुन्छ भनेपछि अब सबै सर्वसाधारणले खाइ नखाई, अब कसैले बाख्रा बेची, कसैले वस्तु बेची, कसैले ऋण खोजेर, कसैले श्रीमतीको कानको सुन बेचेर भए पनि कसैले 2 लाख हाल्नुभयो, कसैले 1 लाख हाल्नुभयो, कसैले 50,000 हाल्नुभयो।
अलिकति यता यता,
यो एउटा पार्टीको मात्रै होइन कि यो चारवटा दलको एक एकजना मान्छे चाहिँ तपाईँको त्यो संयोजक बनेर उहाँहरूले चाहिँ यो पैसा उठाएर हामी तपाईँहरूलाई चाहिँ यो निर्माण कार्यमा हाल्छौँ, निर्माण कार्यमा हालेपछि यसको चाहिँ नाफा हुन्छ, नाफा भएपछि चाहिँ तपाईँहरूलाई हामी वर्षै पछि चाहिँ सबै हिसाब किताब चाहिँ दुरुस्त राखेर तपाईँहरूलाई हामी नाफा दिन्छौँ भन्ने उहाँहरूले त्यो व्यापक रूपमा चाहिँ त्यो कुरालाई अगाडि बढाएर उहाँहरूले सेयर आह्वान गर्नुभयो, भने मतलब पैसा उठाउनु भयो। त्यो पैसा उठाउने क्रममा चाहिँ के पनि भयो भने अब हामी यहाँका पीडित जनताहरू यत्रो ठुलो परियोजना आयो, कम्तीमा पनि हाम्रो पैसाले केही कमाउँछ भन्ने हेतुले धेरै मान्छेले पैसा हाल्नुभयो। यो पहिलो चरणमा यसरी यो चार दलको एक एकजना मान्छे चाहिँ सम्भवतः नामै लिँदा पनि केही फरक पर्नेवाला त छैन, तैपनि तपाईँको चारजना मान्छे चारवटा पार्टीको संयोजक भएर उहाँहरू आउनुभयो। त्यो चारवटा पार्टीभित्र चाहिँ तपाईँको एउटा पार्टीको एकजना मान्छे चाहिँ तपाईँको ब्याङ्क खाता खोलेर, जस्तै अहिले धनबहादुर तमाङ दाइले भन्नुभयो, उहाँ एकजना, अर्को एकजना।
यो त्यति बेला कुन कुन पार्टीको को को हुनुहुन्थ्यो उसमा?
त्यति बेला चाहिँ तपाईँको यो यसलाई कसरी चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको थियो भने एउटा चारजनाको मेन खाता सञ्चालन गर्ने तरिकाले उहाँहरूले सेयर उठाउने भनेर सोच्नुभयो। त्यसमा चाहिँ तपाईँको नेकपा एमालेबाट सुब्बा श्रेष्ठ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तमाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ।
यी चारजनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन लिएर गर्नुभएको भन्ने यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ?
पटक पटक यो विषयमा अब सबैजनालाई त थाहा छैन होला, अघि दाइले पनि कुरा उठाउनु भयो। हामी धेरैचोटि धेरै समय हरेकचोटि तपाईँको कहिले काठमाडौँ गयौँ, कहिले कहाँ गयौँ, यिनीहरूलाई खोज्न हाम्रो मागै त्यही थियो कि तपाईँको हामी न मध्य भोटेकोशीसँग हामीलाई थाहा छ, न चाइनिज कम्पनीलाई हामी चिन्दछौँ। हामी नागरिकले र हामी पीडितले न चाइनिज चिन्दछ न मध्य भोटेकोशी चिन्दछ, कोही पनि चिन्दैन। त्यस कारणले तपाईँहरू राजनीतिक दलको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तपाईँहरूले यो जनताको समस्या समाधान गर्नु तपाईँहरूको चाहिँ यो कार्य हो। तपाईँहरू राजनीतिक दलको व्यक्ति भएको कारणले गर्दाखेरि भएर हामीले पटक पटक गऱ्यौँ, तपाईँहरू चारजना बस्नुहोस्, यथार्थ के हो, तपाईँहरूले चाइनिजसँग लिन पर्ने पैसा कति हो, कति पैसा उठाउनु भएको छ, कति पैसा चाहिँ दिनुभयो, यी आदि कुरामा बसेर यसै गरी छलफल गरौँ भनेर हामीले हर प्रयत्न गऱ्यौँ। उहाँहरू कहिल्यै पनि चारजना एक ठाउँमा हुनुहुन्न र कतिपयलाई फोन गर्दा उहाँहरूले फोन रिसिभ पनि गर्नुहुन्न र उहाँहरू भन्नुहुन्छ यो के भयो, उता के भयो, के भयो। उहाँहरूले चाहिँ यो जालसाजी गरेर चाहिँ तपाईँको अहिलेसम्म जनतालाई यति हाम्रो लगानी, यतिमा हामी घाटामा छौँ, यतिमा फाइदामा छौँ, भयो यो भन्ने कुरा चाहिँ अहिले पनि कसैलाई पनि जानकार गराएको अवस्था छैन।
अब यो दलको डरले यहाँको चाहिँ नागरिकहरूले बोल्न नसक्नु भएको हो कि के हो खास अहिलेसम्म के भन्नुहुन्छ यहाँ?
यो
कृपया कृपया।
यसको चाहिँ मेरो आफ्नो शब्दमा चाहिँ यो अलिकति तपाईँको चुन्ना चुन्ना हिसाब किताब, तपाईँको यो भूगोल चाहिँ तपाईँले देखिरहनु भएको छ, यो मध्य भोटेकोशी प्रभावित एरियाको भूगोल, यो बारबिसे नगरपालिका विशेषतया चाहिँ यो भूगोलले हेर्ने हो भने तपाईँको 2 दिन 1 दिन लाग्ने बाटाहरू छन्, बस्तीहरू एकदम छरिएर बसेको अवस्थामा। त्यो भएर तपाईँको सबै मान्छेले आफ्ना कुराहरू उठान गर्नलाई तपाईँको अलिकति नसकेको र अब अलिकति थोरै एमाउन्ट भएर तपाईँको त्यो छरिएर बसेको भएर यो एकत्रित हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद कृष्ण सर, हामी फेरि अहिले कुरा गरौँला, धेरै साथीहरूसँग कुरा गरौँ। नाम के?
नुर्पु नुर्पु।
नुर्पो। घर कतापट्टि छ?
मेरो घुमथाङ गाविस वडा नम्बर 1 गाउँ।
त्यो कहाँनिर पर्छ?
यता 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 यता।
यसको पारिपट्टि पर्छ।
हजुर हजुर।
कति वर्ष हुनुभयो?
मैले अहिले 55 वर्ष।
55 वर्ष। हजुरको कति रुपियाँ लिए?
मेरो जम्मा चाहिँ मेरो लाख रुपियाँ, अर्कोको साथीहरू सँगै गऱ्यो भने 5.5 लाख रुपियाँ।
हजुर, 5.5 लाख।
हजुर,
कति वर्ष अगाडि?
71 सालमा।
71 सालमा।
हजुर,
अनि अहिलेसम्म किन हजुरहरू नबोलिकन बस्नु भएको?
नबोली कोही बोल्ने ठाउँै पाएन हजुर, कहाँ पाउनु, कहाँ बोल्ने, कहाँ बोल्ने, बोल्यो त आज भन्छ भोलि भन्छ, दिनकै टर्छ।
यो बोल्न खोज्दाखेरि यसरी आज यो कार्यक्रम गर्न लाग्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले धम्की दिएका छन्। यहाँको संयोजक, अब हामी सङ्घर्ष समिति यहाँ गठन गर्छौँ, त्यो सङ्घर्ष समितिले अगाडि बढाउँछ सङ्घर्षको कार्यक्रम। त्यो सङ्घर्ष समिति गठन गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? साथीहरू तयार हुनुहुन्छ? अलिकति सुमनजीले धम्की कस्तो खालको आयो बताइदिनुहुन्छ कृपया।
मलाई राप्रपाबाट मैले केन्द्रीय सदस्यज्यूहरूसँग, केन्द्रीय अध्यक्षज्यू लगायत क्षेत्रीय अध्यक्षज्यू लगायत जिल्लाको अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले उहाँहरूलाई घर घरमा गएर उहाँहरूको घर दैलो कार्यक्रम गरेँ। मैले उहाँहरूलाई जानकारी दिएँ। वास्तविकता मलाई केन्द्रीय सदस्यज्यूहरूलाई फोनमा अथवा भेटेर कुरा गर्दाखेरि म किन गरिस् फोन, तँ को होस् भनेर चाहिँ मलाई धम्की दिनुभयो। एसुनो ढुङ्गानाज्यूलाई मैले फोनमा कुरा गर्दाखेरि एक्कासी नै फोन खोजेर चाहिँ तपाईँको मलाई तँ को होस् भन्ने मलाई ढाक र धम्की दिनुभएको छ। उहाँ जलबिरेको मित्रजी हुनुहुन्छ। राप्रपाका केन्द्रीय सदस्यलाई फोन गर्दाखेरि मैले जनताले फोन गर्नु नपाउनु, फोन गर्दाखेरि मलाई उहाँले थर्काउनु भयो। के कारणले थर्काउनु भयो? मलाई न्याय चाहियो, हामी पीडित परिवारहरूलाई चाहिँ न्याय चाहियो भनेर चाहिँ मैले आवाज गर्दाखेरि मलाई धम्काउने थर्काउने, तर कानुन छ, कानुन हामीले पढेको छैनौँ, कानुन पढेको छैनौँ।
आफ्नै पैसा खानु, आफ्नै थर्काउनु, आफ्नै पैसा
हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले कानुन पढेका छौँ, कानुनको किताब अब हामी पढ्ने नै छौँ, कानुनको अगाडि प्रोसेसमा हामी जाने नै छौँ।
हेलो, यहाँ म भन्छु कि एउटा के भने घुमथाङ गाविसको चाहिँ छ नि, मेनबहादुरजीले के भन्नुभयो भने सेलको डबल दिन्छु भनेर भन्थ्यो।
यिनीहरूलाई
71 सालमा खाएको पैसा अब कहाँको डबल पाउनु? अहिले माग्यो भने के भन्छ, ओ ऊ भागेर टार्ने, उसलाई चाहिँ अब कुनै न्यायले कुनै चाहिँ अब प्रशासन लायो भने ऊ भागेर टार्ने। यो सुन्नुहोस्,
अनि हजुरले जम्मा गरेर दिनुभएको थियो, हजुरले भेला गरेर दिनुभएको होइन आफूले?
हजुर, सबै हामी सबै साथी जम्मा गरेर चाहिँ त्यही दिनमा भेला भएको हजुर। हेर्नुहोस् होइन,
भन्नुहोस् त कसको कति कति
यहाँ काजी थापाको 50,000, उर्केनको काजी थापा अहिले यता
कहाँ हुनुहुन्छ? काजी थापा कता हुनुहुन्छ? काजी थापाज्यू आउँदै हुनुहुन्छ। ओके,
हजुर, अनि उर्केन, अनि त्यहाँबाट धर्म श्रेष्ठ, त्यहाँबाट जनक श्रेष्ठ, त्यहाँबाट कृष्ण श्रेष्ठ, अनि मुर्की, जम्मा 6-7जना कि 8जना 10-12जनाको 5,50,000।
धन्यवाद। म हजुरलाई आग्रह गर्छु कृपया हजुर एकैछिन अगाडि आइदिनु न प्लिज। हजुरको परिचय पनि राखिदिएर म माफी चाहन्छु, नाम थाहा छैन, हजुरले बुझ्नु नै हुनेछ। यो विषयमा राखिदिनु होला थोरै कुराहरू कृपया।
नाम तिलकबहादुर श्रेष्ठ,
तिलक बहादुर श्रेष्ठज्यू।
बारबिसे 6 अहिले हाल, पहिला गाती 9।
हजुर हजुर। अनि कति वर्ष पुग्नुभयो?
मैले अहिले 56 वर्ष भयो सर।
56 वर्ष। हजुर के पहिला जागिर खानुहुन्थ्यो कि अरू केही व्यवसायमा केमा हुनुहुन्थ्यो कि?
होइन सर, म जागिर सागिर होइन, म नेपाल स्वतन्त्र नागरिक समाजको थिएँ पहिला होइन।
हजुर
त्यस कारणले गर्दामा मैले
हजुर।
पनि सेल गाउँको सबै अभिभावक गरिब दुखी धनी सबै मिलेर 50,000 20,000 30,000 40,000 1 लाख गरिकन मैले पैसा उठाइकन मेरो भाइको जिम्मा, काकाको छोराको जिम्मा गरिकन मैले पैसा सञ्चालन गरेर मैले दिएको छु। 20 लाख रुपियाँ दाम, 20 लाख रुपियाँ दाम दिएँ। तर चाहिने पछि लिस्ट मैले भेटाएँ 11,20,000को मात्रै भेटेँ। त्यसमा मुद्दा हाले 2 वर्षभन्दा बढी माथि गइसकेँ, बकपत्र सुद्धा सिद्धिसकेँ होइन। अहिलेसम्म त्यो अदालतले पेशकी तारिक सुद्धा चढाएको छैन। अनि सुमन भाइले मलाई भने कि अस्ति दाइ दाइले चाहिँ मुद्दा हाल्नुभएको थियो, त्यो कागजको फोटोकपी दिनुहोस् न दाइ भनेर भने, ठिक छ बाबु, म 2 दिनपछि म तपाईँलाई वितरण गरिदिन्छु भनेर भने। अनि त्यहाँदेखि पछि बाबुलाई दिएँ, बाबु र म काठमाडौँमा पनि भेट भएँ। हजुरसँग मेरो फोनमा सम्पर्क चाहिँ भएँ, भेटघाट चाहिँ भएको थिएन। मलाई धेरै खुसी लाग्यो सर होइन। अब गरिबको लागि को लड्ने त भने लगाउने बेलामा त हाम्रो खुसीले लगाए, लड्ने बेलामा चाहिँ अब हजुरहरूलाई गहार्नु पऱ्यो होइन सर। अब यो पार्टी भनेर त एकदमै कस्तो रहेछ भनेको हुन त मलाई त थाहा थियो पहिल्यैदेखि नै पार्टी भनेको सबै राम्रो हुँदैन भनेर। तर जुनसुकै मान्छे पनि, जुनसुकै लिङ्गको मान्छे पनि पार्टीमा एउटा न एउटा लिङ्क हुने रहेछ, एउटा न एउटा पार्टीमा कस्तो कस्तो नमजा लागिरहेको छ सर।